नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिन डेभिएसन फ्रम मोड र coefficient of mean deviation from mode individual सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र योभन्दा अघिको भिडियोमा हामीले मिन डेभिएसन फ्रम मिन र त्यसै गरी मिडियनको क्यालकुलेसन सिकिसकेका छौँ र त्यसको कोफिसियन्टलाई पनि क्यालकुलेट गर्न जानिसकेका छौँ। र आज हामी इन्डिभिजुअल सिरिजमा mean deviation from mode calculate गर्न जाँदैछौँ। र यसरी यो फर्ममा डेटा दियो भने हामी यसलाई इन्डिभिजुअल सिरिज भन्छौँ, किनभने यसमा फ्रिक्वेन्सी एसोसिएट छैन। यसरी भ्यालु आउँदाखेरि यो डिस्क्रिट सिरिजको डाटा भनेर बुझ्नुपर्छ हामीले। र mean deviation from mode individual सिरिजमा निकाल्नको लागि हामीलाई यो फर्मुलाको आवश्यकता पर्छ। यसमा summation modulus of x minus m zero, m zero भनेको मोड डिभाइड बाई एन। र यो जुन सिम्बोल छ यसलाई हामी मोडुलस भन्छौँ। यो मोडुलसको सिम्बोल हो र यसको काम भनेको नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउने हो। र यो जुन सिम्बोल छ यो भनेको समेसनको सिम्बोल हो र यसको काम भनेको भ्यालुहरूलाई जोड्दै लग्ने भन्ने बुझिन्छ। एक्स माइनस एम नटको जुन मोडुलस छ यो यसको यो भ्यालुको सम गर्ने अथवा यो भ्यालुलाई जोड्दै लग्ने कुरा यो समेसनले दिन्छ। र यो मिन डेभिएसनलाई एब्सोल्युट मेजर पनि भन्छौँ हामी, किनभने यसमा युनिट इन्भल्भ भएको हुन्छ। र यहाँ एम not भनेको मोड रिप्रेजेन्ट गर्छ र इन्डिभिजुअल सिरिजमा मोस्ट रिपिटेड भ्यालु भनेको मोड हो र एक्स भनेको भ्यालु अफ the variable हो र एन भनेको नम्बर अफ the observation हो। र यसरी modulus of x minus m naught भनेको deviation of x from mode अथवा एम जिरो हो। र त्यसै गरी अब coefficient of mean deviation from mode निकाल्नको लागि हामीसँग यो फर्मुला छ, mean deviation from mode divide by mode. Mean deviation यहाँ जुन माथिबाट आउँछ फ्रम मोड, यसैलाई मोडले डिभाइड गर्ने भने हामीले coefficient of mean deviation from mode calculate गर्न सक्छौँ। र यसलाई रिलेटिभ मेजर पनि भन्ने गरिन्छ, किनभने यसमा युनिट इन्भल्भ भएको हुँदैन। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसमा मिन डेभिएसन फ्रम मोड र यसको रिलेटिभ मेजर क्यालकुलेट गर भनेको छ। रिलेटिभ मेजर भनेको coefficient of mean deviation from mode हामीले क्यालकुलेट गर्नुपर्ने छ। र हामीलाई यहाँ डाटा दिएको छ यसरी। र त्यसको लागि सुरुमा हामीले टोटल नम्बर अफ अब्जर्भेसन कतिवटा छ लेख्छौँ। हियर नम्बर अफ अब्जर्भेसन हामीलाई फर्मुलामा एन चाहिने हुनाले यसलाई लेखिहालौँ। यो भनेको हामीसँग 1 2 3 4 5 6 7 8 9 10 10वटा छ। र त्यसै गरी हामीलाई अब यो फर्मुला अनुसार यसमा मोड चाहियो र एक्स माइनस मोड यसको भ्यालु चाहियो र त्यसको मोडुलस पनि चाहियो। र हामीलाई मोड क्यालकुलेट गरौँ सुरुमा। र मोड इन्डिभिजुअल सिरिजमा सबैभन्दा बढी रिपिटेड भ्यालु हो भन्ने हामीले बुझ्नुपर्छ। र सबैभन्दा बढी टाइम जुन भ्यालु रिपिट छ त्यो नै हाम्रो मोड हो। र यसरी 8 सबैभन्दा बढी टाइम्स रिपिट छ, त्यसैले यो नै हाम्रो मोड हो, 8 is the mode. अब हामी भेरिएबल लेख्छौँ। एक्स भनेको यो जुन भेरिएबल छ र एक्स माइनस मोड, मोडलाई एम जिरोले रिप्रेजेन्ट गर्छौँ र यसको मोडुलस पनि हामीले चाहिन्छ। यसको मोडुलस एक्स माइनस एम जिरोको र भेरिएबल हामीसँग 4 5 7 7 8 8 8 छ। र त्यसै गरी 10 11 12, 10 11 12 यो हाम्रो भेरिएबलको भ्यालु हो। र एक्स माइनस मोड भनेको भ्यालु 8 छ, एक्स भनेको हामीसँग 4 छ, 4 माइनस 8 गर्दा माइनस 4 आउँछ। त्यसै गरी 5 माइनस 8 गर्दा माइनस 3, 7 माइनस 8 गर्दाखेरि माइनस 1, 7 माइनस 8 गर्दा माइनस 1, 8 माइनस 8 गर्दा 0, 8 माइनस 8 गर्दा 0, 8 माइनस 8 गर्दा 0, 10 माइनस 8 गर्दा 2, 11 माइनस 8 गर्दा 3 र 12 माइनस 8 गर्दा यो भ्यालु 4 पाउँछौँ। र अब मोडुलस भनेको त्यस्तो खाले भ्यालु जसले चाहिँ नेगेटिभ भ्यालुलाई पोजिटिभमा चेन्ज गर्छ। जस्तै कि हामीसँग माइनस 4 छ पहिलो अब्जर्भेसनको लागि र यसमा मोडुलस लिने हो भने यसले प्लस 4मा कन्भर्ट गर्छ र यहाँ मोडुलस लिने हो भने यसले 4 बनाउँछ, 3 1 1 र 0 मा मोडुलस लाग्दैन। र त्यसै गरी पोजिटिभ भ्यालुको मोडुलस भनेको पोजिटिभ नै हुन्छ, 2 3 4। यसरी हामी x minus मोडको मोडुलसको भ्यालु पाउँछौँ। र यो सबै भ्यालुहरूलाई जोड्ने हो भने हामीले यसरी समेसन गर्ने हो भने x minus am नटको भ्यालु हामी 18 पाउँछौँ। यो नै हामीलाई चाहिएको हो। र अब हामी फर्मुलाको युज गरौँ मिन डेभिएसन फ्रम मोड निकाल्न। हामीलाई चाहिएको यो र एन आइसकेको छ। मिन डेभिएसन फ्रम मोड यो निकाल्न summation x minus mode divide by total number of observation. यसको भ्यालु हामीसँग 18 छ, डिभाइड बाई एनको भ्यालु हामीसँग 10 छ र योबाट हामी भ्यालु 1.8 पाउँछौँ। र त्यसै गरी अब रिलेटिभ मेजर निकाल्नको लागि कोफिसिएन्ट अफ मिन डेभिएसन, जसलाई सर्टकटमा एमडी लेख्छौँ, from mode is equals to MD mean deviation from mode divide by mode, यो फर्मुला युज गर्छौँ। मिन डेभिएसन फ्रम मोड हामीसँग 1.8 आइसकेको छ र यसमा मोडको भ्यालु भनेको हामीसँग 8 छ, यसले डिभाइड गर्छौँ, यसले हामीलाई 0.225 दिन्छ र यो नै हाम्रो रिलेटिभ मेजर हो। एकदमै सजिलो छ यो क्यालकुलेट गर्न, यसलाई हेर्नु होला, बुझ्नु होला। बस तपाईँहरूले फर्मुला जान्नु पर्यो निकाल्न, यो फर्मुला युज हुन्छ इन्डिभिजुअल सिरिजमा भनेर। र त्यसै गरी यो मोडुलसको भ्यालु क्यालकुलेट गर्न जान्नु पर्यो र फर्मुला एप्लाई गर्ने बित्तिकै मोड क्यालकुलेट गर्न सजिलो छ। Mean deviation from mode calculate गर्न र त्यसको रिलेटिभ मेजर पनि एकदमै सजिलो छ। यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई एक दुईपटक कापीमा प्र्याक्टिस गर्नुहोला, तपाईँहरूलाई सहज हुन्छ बुझ्न। र हामी योभन्दा पछिका भिडियोहरूमा डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा कसरी mean deviation from mode calculate गर्ने त्यो बारेमा चर्चा गर्नेछौँ। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन छ अथवा अन्य भिडियोहरू हेर्दाखेरि कन्फ्युजन भएमा हामीलाई 9849595895 यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रो Facebook page statistics learning Nepal यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासाहरू, आफ्नो समस्याहरू, कन्फ्युजनहरू मेटाउन सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।